नमस्ते, म दीपक कार्की। सम्पूर्ण जापानवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले चुलो निम्तो दिनको लागि आज यहाँ उपस्थित भएको छु। गोगाचुको 5 महिनाको 30, 31 र 1मा चौथो नागोयामा नेपाल फेस्टिभल आयोजना गर्दैछौँ। यसको चाहिँ मूल उद्देश्य भनेको नेपालमा भएको हातले बनाएका ती नेपालमा भएका चिजबिजहरू, नेपालमा भएका खानपिनहरू, नेपालमा भएका ती टिपिकल हाम्रा कुराहरू र जापान माझमा हामीले ल्याउन नसकेका कुराहरूलाई त्यहाँ प्रदर्शन गरेर त्यो वेशभूषादेखि लिएर रहनसहनदेखि लिएर खानपिनदेखि लिएर त्यहाँ भएका मूर्तिकला, चित्रकला हरेक कुराहरूलाई चाहिँ प्रदर्शन गर्नको लागि हामीले चाहिँ यो अहिले एक्सपो टाइपले 3 दिन, एक दिन बढाएर 3 दिन यो नागोया नेपाल फेस्टिभल गर्दैछौँ। र नेपाल भनेको के हो, नेपाल कस्तो ठाउँ हो भनेर त्यसलाई चिनाउनको लागि अझ पनि भरपुर प्रयास गर्दै हामी त्यहाँ बनेका, नेपालमा बनेका चिजबिजहरूलाई प्रदर्शन गर्ने फर्स्ट प्रायोरिटी दिँदै यसपालि नेपालबाटै आर्टिस्टहरू मगाएर त्यहाँ चाहिँ मूर्तिकलाहरूदेखि लिएर आर्टिस्टहरूदेखि लिएर हरेक कुरालाई चाहिँ प्रदर्शन गर्ने हामीले जो एउटा जमर्को गरेका छौँ। यसमा चाहिँ आइची क्यान गभर्नरदेखि लिएर नागोया सीदेखि लिएर विभिन्न सरकारी निकायहरू हामीसँग जोडिनु भएको छ। त्यो सँगसँगै यो नेपाली एम्बेसी पनि हामीसँग आयोजकको रूपमा जोडिएर हामीसँग काम गरेको छ। त्यस सँगसँगै हामीले जनजाति महासङ्घदेखि लिएर विभिन्न जनजाति झाँकीहरू प्रदर्शन हुनेछ र यसको लागि सम्पूर्ण जापानवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले चुलो निम्तो दिन चाहेँ र यो 30, 31 र 1मा तपाईँहरूको साथमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूले चिनेका जापानिज साथीहरू लिएर उपस्थितको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो नेपाल फेस्टिभलमा तपाईँ हाम्रो कर्तव्य हो, तपाईँ हाम्रो चाहिँ पुर्खाहरू, तपाईँ हाम्रो चाहिँ यी नयाँ पिँढीका भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ हाम्रो कल्चर र वेशभूषा पहिचान गराउनको लागि यो महत्त्वपूर्ण एउटा बाटो बन्नेछ भन्दै यो प्रोग्राममा सबैजना उपस्थितको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।